प्रयास गरे पनि प्रिय, म तँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरको वचनबाट कसैले वञ्चित गर्न सक्दैन। नत्र भने 1500 वर्षमा 40 जना लेखक, 11वटा देश, 3वटा भाषामा लेखिएको कुरोहरू यो ट्विस्ट हुँदै जान सक्थ्यो। जसरी पवित्र आत्माले परमेश्वरको वचन जगेर्ना गर्नलाई हामीलाई शक्ति दिनुहुन्छ, त्यही पवित्र आत्माले जतिसुकै झुट्टा शिक्षा बढेर गए पनि यीशुले भन्नुभयो, म मेरो मण्डली आफै स्थापना गर्नेछु, नरकका फाटकहरू विजय हुने छैनन्। त्यस कारणले हामी झुट्टा शिक्षाको खातिर डराउने होइन। जसरी 1500 वर्षको इतिहासको सबै कुरो ख्रिस्टले जोगाएर ल्याउनु भयो, आगामी दिनमा पनि प्रभुले नै जोगाउनुहुन्छ। त्यस कारण हामी निराश हुने, हतोत्साहित हुने, हाम्रो फोकस चाहिँ प्रियहरू गलत शिक्षाप्रति होइन, हाम्रो फोकस चाहिँ परमेश्वरको वचनप्रति हो। अनि यो पुस्तकले ख्रिस्टको वचनतिर पोइन्ट गरेको छ। परमेश्वरले आशीर्वाद दिउन्। Thank you.